हामी तुरुन्तै घटनास्थलमा गयौँ र त्यसपछि एकजनालाई तत्काल पक्राउ गऱ्यौँ। पक्राउ गरिसकेपछि थप अरू 5 जना गरेर 6 जनालाई अहिले यहाँ अनुसन्धानको लागि ल्याएर राखिया छ र अरूलाई पनि हामी चाहिँ नि खोज तलास गर्दैछौँ। यो अनुसन्धानको प्रक्रिया चाहिँ नि अब हुन्छ। र हजुरहरूलाई त्यहाँ जुन हिजो घटनाभन्दा पहिला चाहिँ नि जुन इट्टा भट्टीमा अलिकति डिस्कस हुँदाखेरि कुन कुन भाइहरू हुनुहुन्थ्यो, यस अनुसन्धानको लागि सबैले सहयोग गरिदिनु हुन उहाँले अनुरोध गर्नुभएको छ। इलाका प्रहरी कार्यालय चाहिँ नि अनुसन्धानको लागि असाध्यै खट्नु भएको छ। मैले बेला बेलामा रिपोर्ट लिइरहेको छु। अहिलेसम्म अनुसन्धानको लागि 6 जनालाई पक्राउ गरेको अवस्था छ।
कति बजे थाहा पाउनुभयो घटना?
मलाई बिहान 7 बजे फोन गर्नुभएको थियो विनोद कुमार भाइले।
हजुर।
असाध्यै मर्माहत एवं स्तब्ध भएका छौँ हामी। एउटा हाम्रो गैंडाकोट नगरपालिका वडा नम्बर 1 नवदुर्गा टोल अन्तर्गतको बिचारी टोल निवासी करिब वर्ष 28का हाम्रो नारायण कुमार भाइको यो 1 र 4 को सिमानामा विभत्स हत्या भएको छ। यसको म घोर भर्सना गर्दछु र भाइको आत्माको चिरशान्तिको कामना गर्दछु। र म बिहान यहाँ घटनास्थलमा आएँ, आउँदा सबै रगतहरू थियो, सबै चाहिँ नि अब धानहरू पनि मडारिएको। मैले भाइहरूलाई सोधेँ कति बजेको घटना के हो भनेर सबै गरेँ। त्यसपछि म इलाका प्रहरी कार्यालय गएँ। इलाका प्रहरी कार्यालय गइसकेपछि हाम्रो भर्खर नयाँ कार्यालय प्रमुखज्यू आउनु भएको छ। उहाँसँग मैले सोधेँ, सर के के भएको छ प्रगति भन्दा चाहिँ नि उहाँले भन्नुभयो हामी तुरुन्तै घटनास्थलमा गयौँ र त्यसपछि एकजनालाई तत्काल पक्राउ गऱ्यौँ। पक्राउ गरिसकेपछि थप अरू 5 जना गरेर 6 जनालाई अहिले यहाँ अनुसन्धानको लागि ल्याएर राखिया छ र अरूलाई पनि हामी चाहिँ नि खोज तलास गर्दैछौँ। यो अनुसन्धानको प्रक्रिया चाहिँ नि अब हुन्छ। र हजुरहरूलाई त्यहाँ जुन हिजो घटनाभन्दा पहिला चाहिँ नि जुन इट्टा भट्टीमा अलिकति डिस्कस हुँदाखेरि कुन कुन भाइहरू हुनुहुन्थ्यो, यस अनुसन्धानको लागि सबैले सहयोग गरिदिनु हुन उहाँले अनुरोध गर्नुभएको छ। इलाका प्रहरी कार्यालय चाहिँ नि अनुसन्धानको लागि असाध्यै खट्नु भएको छ। मैले बेला बेलामा रिपोर्ट लिइरहेको छु। अहिलेसम्म अनुसन्धानको लागि 6 जनालाई पक्राउ गरेको अवस्था छ।
हस्, धन्यवाद दाइ।